दाङको घोराही र तुलसीपुर कारागारमा रहेका कैदीबन्दीलाई प्रविधिको युगमा लैजान दुवै कारागारलाई कम्प्युटर प्रदान गरिएको छ। विभिन्न कारणले कैद भुक्तान गरिरहेका कैदीहरूको लागि कम्प्युटर सहयोग गरिएको हो। कम्प्युटर सहयोग पाएपछि कैदीहरू पनि खुसी भएका छौँ। एक रिपोर्ट।
गत वर्षदेखि दाङको घोराहीमा रहेको कारागारमा विभिन्न शीर्षकमा कैद भुक्तान गरिरहेका कैदीबन्दीहरूलाई शिक्षा दिन ज्ञान ज्योति विद्यालय नामाकरण गरी विद्यालय स्थापना गरेर शिक्षा दिन सुरु गरियो। कारागारभित्र टिनले बारेको सानो कोठाको भित्तामा नेपाली वर्णमाला टाँगिएको र यो सजावट नभएर कारागारका कैदीहरूलाई शिक्षा दिनको लागि कक्षा कोठा निर्माण गरिएको थियो। अशिक्षितलाई शिक्षित बनाउने उद्देश्यले अङ्ग्रेजी र नेपाली भाषाको कक्षा सञ्चालन गरिएको थियो। अटाई नअटाई केही पढ्न चाहने युवाहरूले केही लेख्दै थिए भने एकजना शिक्षक युवकले पढाउँदै थिए। यो दृश्य कैद गरी हिमालयन टेलिभिजनले रिपोर्ट प्रसारण गरेपछि रिपोर्टका आधारमा रोटरी क्लब दाङको समन्वयमा विभिन्न समस्याले पढ्न नपाएका र विभिन्न मुद्दामा सजाय काट्न आएका कैदीहरूलाई प्रविधितर्फ लगी केही ज्ञान सिकाउनको लागि कम्प्युटर सहयोग गरेको रोटरी क्लब अफ दाङले बताएको छ।
समाजमा एउटा समाजको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट, समाजको महत्त्वपूर्ण भाग भएर एउटा अहम जिम्मेवारी, अहम भूमिका र आफ्नो जीविकोपार्जन गर्नुपर्ने छ। र यहाँ र बाहिरको बिचमा एउटा महत्त्वपूर्ण एउटा अहिलेको भिन्नता के रहन सक्छ भने अहिलेको जमाना भनेको चाहिँ IT, computer, इन्टरनेटको जमाना हो। यसमा चाहिँ बाहिरको भित्रको यो जुन अहिले फरक छ त्यसलाई चाहिँ एउटा कनेक्टिङ ब्रिज, कनेक्टिङ ग्याप, जुन एउटा ग्याप छ त्यसलाई चाहिँ कनेक्ट गर्ने एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा साबित होस् भनेर चाहिँ हामीले यो कम्प्युटर हस्तान्तरण गर्ने एउटा जुन कन्सेप्ट रह्यो, हाम्रो मुख्य उद्देश्य नै त्यही हो।
कारागारलाई सुधार गृहसँगै सिप तथा ज्ञानको सिकाइ केन्द्रका रूपमा विकास गर्ने उद्देश्यले दाङका दुई कारागारलाई 10-10 थान कम्प्युटर प्रदान गरिएको छ। रोटरी क्लब अफ दाङको समन्वयमा विभिन्न रोटरी क्लब र संस्थाहरूको सहकार्यमा घोराही र तुलसीपुर कारागारलाई 10-10 थान कम्प्युटर प्रदान गरिएको हो। रोटरी क्लब अफ दाङको समन्वय तथा अगुवाईमा Goodwill Community Foundation Club, Rotary Club of Barchwork Club, Rotary Club of Dhulikhel, सामुदायिक सेवा केन्द्र र आशा प्रोजेक्टको फ्रेन्ड्स अफ नेपालको सहयोगमा कारागारमा कम्प्युटर प्रदान गरिएको छ। कम्प्युटर पाएसँगै कम्प्युटर शिक्षा पाउँदा कैदीबन्दी पनि निकै खुसी छन्।
एकदम खुसीको अनुभूति मिल्ने हुन्छ सर, किनभने आफू बाहिर हुँदाखेरि जुन अलिकति भए पनि आफूले जानेका होइन, आफूले जानेका बुझेका कुराहरूलाई समग्र साथीभाइहरूलाई सेयर गर्न पाउँदाखेरि त्यो एकदम खुसी मिल्छ सर होइन। अब हिजो मात्रै हजुरहरू मार्फत एउटा 10-10वटा कम्प्युटर यहाँ छिरेसँगै हामी एउटा हुन्छ नि एउटा विगतमा लगभग भुलिसकेको कुराहरू पनि आफू अपडेट भइकन र समग्र नयाँ साथीभाइहरूलाई सिकाउन पाउँदा चाहिँ एउटा खुसी चाहिँ मिल्छ सर। त्यो त त्यति धेरै अपेक्षा पनि गर्नुहुन्न सर, एउटा होइन एउटा अन्जानमा होला अथवा जानेर होला, एउटा परिबन्धमा परिकन यहाँ आइसकेपछि एउटा त्यतासम्म सोच त त्यो बिल्कुलै हुँदैन सर। एउटा सरकारले किनभने चाहिँ खाने बस्ने एउटा सम्पूर्ण सरकारले हेरिरहेको अवस्थामा यही नै ठुलो कुरो हो। एउटा कारागारभित्र बसिकन मजाले एउटा हुन्छ नि कारागारको शान्ति सुव्यवस्था सँगसँगै साथीभाइहरूलाई एउटा कुनै पनि चिजमा इङ्गेज गराउन पाउँदाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजको कुरा किन नहोस् अथवा कम्प्युटरहरूमा भए पनि मान्छे त्यतातिर फोकस गर्यो भनेपछि माइन्ड डाइभर्ट नहुनेदेखि लिएर मान्छेले चाहिँ आफ्नो एउटा पाएको कैदलाई एउटा सरलताका साथ उसले एउटा के अरे बिताउन पाउँछ क्या।
एकदम खुसी लाग्छ। विगतको दिनमा यहाँ ल्याङ्ग्वेज क्लासहरू पनि सुरुवात भइरहेको थियो, त्यसमा पनि भाग लिएको थिएँ, पढेको थिएँ मैले होइन। र अहिले आएर कम्प्युटरहरू पनि आयो, यसमा भाग पढ्न पाउँदाखेरि एकदम खुसी लाग्छ जे होस् होइन।
एकदम ठिकै छ, टाइम पनि एकदम बित्छ। अब पहिला कम्प्युटर त उता बाहिर अलिकति भिडियो सिडियो हेर्न जान्दिन्थ्यो, अहिले यहाँ आएपछि अहिले टाइप साइप गर्न सिकेको छ। अब बिस्तारै पढ्दै जाँदा अझै पनि ज्ञान त्योबाट धेरै ज्ञान पाउँछौँ हामी। एकदमै खुसी लाग्छ यहाँ कम्प्युटर सिक्न पाउँदा। यो सिकेर गएपछि हामी बाहिर पनि धेरै काम लाग्छ। अब यहाँबाट बाइचान्स गयौँ भने बाहिर गएर पनि अब यही कम्प्युटर सिकेर गएपछि हामीलाई धेरै उपयोगी हुन्छ। धेरै खुसी लाग्छ यहाँ कम्प्युटर सिक्न पाएको।
केही समय अगाडि सञ्चालन भएको शिक्षण सिकाइमा सहभागी भएका कैदीहरूले अब कम्प्युटरको शिक्षा पनि पाउनुपर्ने माग गरेका थिए। सोही माग बमोजिम विभिन्न संस्थाहरूसँग समन्वयन गरी कम्प्युटर उपलब्ध गराएको घोराही कारागार प्रशासनले बताएको छ।
कक्षा सञ्चालन गरे पश्चात उहाँहरूको माग नै कम्प्युटर सम्बन्धी हामीलाई कक्षाहरू उपलब्ध गराउनु पर्यो, कम्प्युटर सम्बन्धी तालिमहरू कार्यालयले उपलब्ध गराउनु पर्यो भन्ने खालका मागहरू उहाँहरूको पहिलेदेखि नै थिए र हामीले प्रदेशदेखि सङ्घसम्म चाहिँ हाम्रो अफिसहरूमा हामीले कम्प्युटर तालिम सम्बन्धी बजेटहरू माग पनि गऱ्यौँ। सो बजेट माग गरिसके पश्चात हामीले चाहिँ कम्प्युटर सम्बन्धी तालिमको उपलब्धता भयो। हामीले तालिम यो गत आर्थिक वर्षमा हामीले तालिम सञ्चालन पनि गऱ्यौँ। यस हिसाबले कतिपय कैदीबन्दी साथीहरू सामान्य बेसिक कम्प्युटरमा चाहिँ ज्ञान दक्षता हासिल गर्नुभएको छ।
सोको कारणले गर्दाखेरि कम्प्युटरमा थप ज्ञान हासिल गर्नको लागि उहाँहरू अत्यन्तै उत्सुक र चाहिँ जागरुक हुनुहुन्थ्यो। यो कुरामा हामी पनि निकै सकारात्मक थियौँ उहाँहरूको मागप्रति।
आधुनिक प्रविधि सिकाउने उद्देश्यले दाङका दुई कारागारमा कम्प्युटर वितरण गरेको र पूर्ण आधुनिक सिस्टमबाट कम्प्युटर शिक्षा प्रदान गर्ने जिल्ला प्रशासन कार्यालय दाङले बताएको छ। यसको उद्देश्य ज्ञानको आदान प्रदान र नयाँ शिक्षा प्रदान गर्ने रहेको छ।
तुलसीपुर र घोराही दुईवटा कारागार छन् दाङ जिल्लामा। त्यहाँको कैदीबन्दीलाई आधुनिक प्रविधि, आधुनिक ज्ञान सिपयुक्त कम्प्युटर तालिम गर्ने उद्देश्यले हिजो कम्प्युटरहरू वितरण गऱ्यौँ। पूर्ण आधुनिक छ त्यहाँभित्रको सफ्टवेयर सिस्टमहरू, जो अङ्ग्रेजी भाषा पनि लगायतका कुराहरू सिक्न सक्ने अवस्था छ। सँगसँगै त्यसको मुख्य उद्देश्य चाहिँ कैदीहरूको ज्ञान सिप क्षमतालाई नै विस्तार गर्ने, मानसिक थप ऊर्जावान बनाउने कुराहरू र मुख्य गरी यहाँबाट कैद भुक्तान गरिसकेपछि उहाँहरू बाहिर जाँदा अहिलेको युग, अहिलेको पुस्ता सुहाउँदो किसिमले पनि ज्ञान सिप सिकेर जान सजिलो होस् भन्ने हिसाबमा हामीले यो उपलब्ध गराएका छौँ। ट्रेनिङ गर्ने ल्याबहरू छन्, ट्रेनरहरू पनि उपलब्ध छन् र त्यहीँकै भित्रकै कैदीहरूले पनि पहिला आफूले सिकेर त्यसपछि अरूलाई पनि सिकाउँदै जाने खालको लक्ष्य राखिएको छ। अब यसले कैदीबन्दीलाई भौतिक रूपमा कैदभित्र अर्थात् जेलभित्र मात्रै बसेको अनुभूति नगराएर एक आपसमा अन्तर्क्रिया, सहजीकरण, सल्लाह, छलफल पनि होस् र ज्ञानको आदान प्रदान पनि होस् भन्ने लक्ष्य राखेको छ।
यसरी सहयोग गरेको कम्प्युटरबाट सञ्चालित कक्षाबाट कैदीबन्दीले समयको सदुपयोगका साथै ज्ञान प्राप्त गर्ने अवसर समेत पाएका छन्। यहाँ पढाउने शिक्षकले तलब नपाए पनि वार्षिक 2 महिना कैद मिना गरिदिने व्यवस्था मिलाएको छ। दाङको घोराही कारागारभित्र करिब 5% स्नातक तहसम्मको अध्ययन गरेका, 70% कक्षा 7 सम्म पढेका र बाँकी सबै निरक्षर छन्। घोराही कारागारको क्षमता 70 जनाको भए पनि क्षमताभन्दा धेरै 286 जना कैदीबन्दी राखिएका छन्। सप्तरङ्गी टेलिभिजनको लागि नारायण नेपालको रिपोर्ट।